Hello guys, welcome to my new vlog. धेरै पछि भिडियो बनाउँदैछु युट्युबको लागि। आज चाहिँ हामी घुम्न जाँदैछौँ सरर गाडीमा ट्याक्क। धन्यवाद। आज चाहिँ हामी जापानको निक्को भन्ने ठाउँमा घुम्न जाँदैछौँ। हाम्रो चाहिँ सागर दाई र भरत दाईले घुमाउन लग्दै हुनुहुन्छ हामीलाई।
अब हामी
हिमाल दाई, के छ खबर?
ठिक छ, ठिक छ।
धेरै दिनपछि भेट भयो हाम्रो चाहिँ। के छ त अरू नयाँ ताजा?
सबै ठिकै छ।
जापानको लाइफ राम्रै चलिरह नि?
राम्रै चलिरह, मस्तीमा चलिरह।
तर स्टुडेन्ट लाइफ चाहिँ अलि भने जस्तो हुँदैन, अलि गाह्रो हुन्छ। त्यही भएर नेपालमा कोही आउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो ठुलो सोच नराखेर आउनु होला भन्न चाहन्छु। ल दाईहरू, केही दुई चार शब्द भनिदिनुहोस्।
नयाँ आएकोलाई
मेरो च्यानलको नयाँ भ्युवर्सहरूलाई, नेपालबाट आउनेहरूलाई।
नेपालबाट आउनेहरूलाई म केही भन्न चाहन्न होइन।
हजुर।
यहाँ बस्नेहरूलाई पनि केही भन्न चाहन्न।
के भन्न चाहनुहुन्छ तपाईँले दाई, भरत दाई?
म त के भन्ने,
यहाँ आऊ हेर भन्नु।
यहाँ हेर रमाइलो छ है।
भोग भोग।
ट्याक्क गाडीमा हिँड्न पाइन्छ, यसरी रमाइलो छ हेर जापानमा। रमाइलो भइरह गाइस। त्यही हो, च्यानल नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ फ्यामिचिकी भन्ने हो। जापानमा चाहिँ भात खान पाइन्न, त्यही भएर यस्तै खाने हो, हिँड्ने हो। भात खाने टाइमै हुँदैन, के गर्ने, गाह्रो छ स्टुडेन्ट लाइफ, लास्ट गाह्रो छ। सागर दाई, जापानमा चाहिँ धेरैले कफी खाएको देख्छु, यसको कारण चाहिँ के हो?
हजुर। अब कफी खानुको प्रमुख कारण आफूलाई मन परेर हो पहिलो कुरो।
हजुर।
दोस्रो कुरामा चाहिँ अब यहाँ चाहिँ कामको पनि प्रेसर हुन्छ, मान्छेले रिल्याक्स हुनु पऱ्यो भने चाहिँ अब कफी खाइन्छ होइन।
हजुर। हजुर।
यात्रामा हिँड्दाखेरि कफी खाएको राम्रो होइन।
हजुर।
यात्रा अन्त्य भइसकेपछि रक्सी खाएको राम्रो भन्छन् होइन।
हजुर।
रक्सी नखाने मान्छेलाई अब क्याफे राते बढी मैले क्याफे राते खान्छु।
हजुर। हजुर।
नत्र ब्ल्याक कफी, ब्ल्याक टी भन्छन्, अब खान्छन् खानेले होइन। अलिक बढी बढी जस्तो होला अब। अन्त म सेन्पाई होइन होइन, 6 वर्ष भयो बसेको।
हजुर।
सेन्पाई भन्न मिलेन। एज पाएपछि बल्ल सेन्पाई भन्छु। ल धन्यवाद।
धन्यवाद। ल धेरै धेरै धन्यवाद दाइले यस्तो मिठो शब्द भनिदिनु भयो। खासै मिठो त होइन, तिमीले यसो
के चाहिँ पिल्ला
गर्छ नि त दाइ फेरि।
पैसा थिएन, त्यही भएर लाटाले पापा हेरेर।
बाहिरको भ्यू चाहिँ एकदम बवाल छ है, बवाल। हामी चाहिँ टोकियो बस्छौँ, तर अहिले चाहिँ हामी साइतामा भन्ने ठाउँमा छौँ।
साइतामा ठाउँमा छौँ हामी, जान लाग्छ तोचिकी।
तोचिकी भन्ने ठाउँमा अहिले हामी चाहिँ साइतामामा छौँ।
उचुनोमिया भन्ने
अनि यतातिर चाहिँ गाउँ जस्तो छ क्या लगभग, तर सफा छ एकदमै, गाउँ जस्तो छ।
हाम्रो रोडमा ट्रेन आउँछ।
एकदम नेपालको भाइब्स आइरह अलिअलि चाहिँ, रमाइलो भइरह। अहिले के कस्तो हुन्छ भिडियो सबै खिचेर देखाउने कोसिस गर्छु।
हामी केगन वाटरफल्समा जाँदैछौँ होइन। फाइनली चाहिँ
धेरै दिनपछि जापानमा पनि घुम्न पाइयो आज अवसर।
मेरो आफन्तहरूले धेरै
सागर दाइले जुटाइदिनु भयो यो अवसर, धन्यवाद सागर दाइले है।
काम गरेर लसनको त नागेट मिठो हुन्छ, मैले मिठो मानिनँ।
नागेट त मिठो लाग्छ मलाई।
कस्तो लागिरहेछ त?
बवाल बवाल, मौसमले साथ दिइरह।
ट्राभलिङ गर्दै खाँदै।
अब चाहिँ हामी पहाडतिर लाग्दैछौँ बाटो होइन।
के बट्टा?
अनि नेपालको भाइब्स आइरहेको छ, एकदम बवाल भइरहेको छ। ल गाइस, अहिले पछि भेटौँ ल। अब चाहिँ हामी बिस्तारै जङ्गलको बाटो पनि आइसक्यौँ। बाहिर चाहिँ एकदमै रमाइलो, लास्ट रमाइलो भाइब्स आइरहेको एकदमै। हेर्नु त नेपालको जस्तै छ सेम।
डाँडा पहाड।
डाँडा पहाडहरू हेर्नुहोस्। नै गीत गाउँछ। एकदमै बाहिर एकदमै बवाल। आज मौसम पनि दामी गरिरहेको एकदमै। यहाँ चाहिँ कोही लाइभ बसिरहन्, कोही चाहिँ कलमा बोलिरहन्। हेलो गणेश दाई, के छ खबर? हामी त यतै नेपालतिर घुम्न। अब तपाईँ पनि आउन बाँकी छ।
रतन कार्की भन खतरा भ्लग बनाउँछ फेरि।
यहाँ चाहिँ मस्त एकछिन फोटोसुट चलिरहेको छ।
ल राजन भाइ तिम्रो फोटो खिचौँ।
फोटो खिच्ने? ल मेरो फोटो हान्ने नि त।
एलिभेटरबाट तल जानुपर्छ। ठाउँ राखेको कि राखेको गाडीले पनि ठाउँ राखेको होइन।
अब लगभग हामी लोकेसनको नजिक आइपुग्यौँ। अनि यहाँ चाहिँ एकदमै धेरै मान्छे आउनु भएको छ अनि गाडीहरू एकदम प्याक छ, यहाँ जाम भइरहेको छ।
यो लग्यो फेरि हेर, यो यता जाने हो होइन, यसलाई बाटो छोड्दै होइन।
ऊ पारीसम्म जाम छ। अब कसरी पो जाने, कति टाइम लाग्छ थाहा छैन। अब उहीँ गएर भेटौँला गाइज।
सब गाडी बस्नुबाट उतै।
गाइज फाइनल्ली हामी चाहिँ लोकेसनमा आइपुग्यौँ।
त्यहाँनिर
अनि यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ हो यो गाडी।
केही दिन्न कि
लास्टै दामी रहेछ। यता चाहिँ झर्ना छ, यता हामी यहीँ जाने हो। अनि यहाँ चाहिँ एकदमै धेरै विदेशीहरू सबै मान्छेहरू आउनुहुन्छ। कस्तो लागिरहेछ दाइ?
एकदम राम्रो लागिरहेछ अहिलेसम्म त, ठिकै छ।
गाडीको नम्बर सम्झोस्,
लास्टै बवाल गाडी केटा हो, हेर त उता।
यहीँबाट हेर्नु,
अलि अलि उता छ, यहाँबाट हेऱ्यो नि हुन्छ अलिक देखिरह होला कि त्यहाँ छ क्या, अझै फ्रीमा हेर्ने अझै छ क्या, फल्सै देखिन्छ नि हेर्ने पकाएको।
यहाँबाट के हेर्नु त? म त के यहीँबाट हेरेर वारी गर्दै
नजाने
जाँदैछौँ।
यता अलि एलिभेटर अलिक बढाउन
यहाँभन्दा तल जान पाइँदैन कि?
त्योभन्दा तल पनि फेरि सिँढीबाट तल झर्ने कि
ए यसो
मेरो चार्ज छैन, अब तपाईँको
तल्लो
फेरि योबाट त्योभन्दा
मोबाइलबाट खिचौँ।
कति छ क्या जस्तो लाग्यो।
तल
तलबाट भोटेहरूले खिचिरहेको छ।
तिन मार्छ
यो चुरोटे फेरि यहीँ आएछ त। बास खतरा। हामी चाहिँ हेर्नलाई यही हेर्नलाई आएको हो। हामी चाहिँ हेरियो त्यस्तो अब नेपालमा हेरेको बानी भएर होला सायद त्यस्तो केही लागेन, तर एकदमै रमाइलो ठाउँ छ। अनि माथिबाट पानी पऱ्यो यार आकाशबाट। अब हामी अब तल जान्छौँ, अझै तल। तपाईँहरू त पहिला पनि आउनुभयो नि?
म मात्रै आएको।
तपाईँ नि
म आजै आएको, अस्ति नै आएको थिएँ, तर आज आयो भने तिमीलाई ढाँटेको मात्र त
कस्तो लाग्यो त? खासै त लागेन अब। अस्ति नै आउनु मन लाग्थ्यो, होइन आइथेँ, तर नेपालको हेरेर होला त्यस्तो केही पनि लागेन।
होइन। म आइथिएँ। यो त जलबिरे झरना होला नि यस्तो चाहिँ ठुलो होइन कि त, झर्दा ठुलो देखिएको।
तर ठुलो हो।
त्यहाँनिर जाँदा रमाइलो होला कि बड्डा त झर्नानिर
जाऊँ न त माथि।
त्यहाँ जान मिल्दैन, यसको तलैसम्म जान मिल्छ कि कहाँसम्म है, उता एलिभेटर
पानी छानी छुन मिल्छ।
पानी छुन त मिल्दैन फेरि, त्योभन्दा नि तल छ भने चाहिँ सोच्दा न अब
कहाँ छ त लिफ्ट?
मिल्दैन तल
ल जाऊँ। यति टाढा आइयो यार, त पानी पऱ्यो यार लास्ट यार।
अब माथि जानु
अहिले त बढ्यो त काकु,
पानी बढ्यो त बड्डा
पानी पऱ्यो नि त, त्यही भएर होला कि
पानी पऱ्यो, पानी पर्छ अब बढिहाल्छ नि यहाँ।
होला यो।
तलबाट पानी आएन, यता साइड साइडबाट आएको थियो त, भित्रबाट
कहाँबाट आइरह त तल। अलि अगाडि गएर हेर तपाईँ, अहिले बोर्ड यार पानी बोर्ड
अब के खानुपर्छ, भोक लाग्यो।
यहाँ आइछ कि मकैबाटै।
मकै नेपाली जस्तै हुन्छ मकै?
यहाँ पोल्यो होला।
अब हेरौँ चरै पोली खानु कि
मैले अहिलेसम्म खाएन यार।
हो त
माछा हो क्या।
माछा रहेछ,
माछा हो माछा। अब चाहिँ रामेन खाने कुरो भएको छ हाम्रो, तर मैले अहिलेसम्म खाएन रामेन। पानी पऱ्यो दामी देखिया छ।
गाडीमा गएर फोटो खिच्नु क्या।
हानिदिउँ न त गएर।
उचालेर फाल्यो उचालिन्छ होला यो चारजना जस्तो उचाल्यो भने उचालिन्छ।
राजन भाइ यहाँ फोटो खिच्यो होला।
फाइनली अब हामी चाहिँ त्यो झर्ना सर्ना हेरिसक्यौँ यहाँको। अब हामी चाहिँ रामेन खान जाँदैछौँ, हल्का नास्ता पानी जस्तो।
राम्रो त रहेछ कि त्यही राम्रो हुन्छ।
चाहिँ हामी निक्लिन लागेको।
कि लिएर आउने हो
अनि यहाँ चाहिँ गाडीको पार्किङको पैसा तिर्नुपर्छ, सबै
घरबाट?
तिमीसँग टाइम्सको कार्डै छैन र?
मेसिनबाट हुन्छ यहाँ।
तिमीले
ए यहाँ हो क्या,
पानी दन्क्यो, पानी दन्क्यो,
चाबी रेडी पोजिसनमा राख्नु।
पानी दन्क्यो। ताले के के बोल्यो बोल्यो, बिस्ताराले बोल्यो। ल गाइस, बाई बाई, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त गाइस।
अझै बाँकी छ।